एकजनाले अचानक फोन गरेपछि हामी यस ठाउँमा आएका छौँ। दर्शकबिन, वास्तविकता के भएको रहेछ? दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। वास्तवमा यहाँ के भएको रहेछ, किन फोन आयो त हामीलाई?
प्रकाश भाइको रुम, प्रकाश भाइको रुम यही होइन? रुम यही हो भनेर थाहा भयो। भाइ
हजुर हजुर नमस्ते।
तपाईँले नै होइन हामीलाई फोन गर्नुभएको बिहान?
हजुर हजुर मैले नै हो।
के भएको खास?
खास कारण चाहिँ अब मेरो बुढी मिल्छ मिल्छ, हजुर आउनु।
भित्र आउनु मिल्छ? ल जाउँ न त एकचोटि भित्रै जाउँ, कुराकानी गरौँ के रहेछ। यत्रो माया गरेर, आफ्नो ज्यानभन्दा नि धेरै ठुलो माया गरेर,
ज्यान होइन मेरो त, त्यसको लागि केमा पर्छ, म मर्नु तयार छु त्यतिसम्म।
है त्यस्तो भन्नु हुँदैन।
7-8 वर्ष लपेर बेगर यत्रो 15 वर्षको एउटा छोरा, 8 वर्षको सानो छोरा, यत्रो हुँदा हुँदै यत्रो हाम्रो कस्तो भने मेरो बुढीको यति ठुलो मैले विश्वास गर्थेँ कि सायद भगवान्ले पनि बुझ्दैन थियो होला कि, त्यति साह्रो।
तपाईँ हाँसे पनि आँखा चाहिँ रसाउँदो रहेछ।
अब के चाहिँ गर्नु।
अब प्रेम पनि गर्नुभयो, यतिखेर बिछोड पनि भइरहेको अवस्था छ होइन?
हजुर
प्रेम के रहेछ जस्तो लाग्छ यतिखेर तपाईँको मनमा?
मैले विश्वास गर्नु नै ठुलो कुरा जस्तो लाग्यो। प्रेम त अब गर्नु त गर्नु, मैले विश्वास गर्नु नै धेरै ठुलो गल्ती गरेँ जस्तो पनि लाग्छ घरिघरि त। अब के गर्नु,
प्रेम विश्वास कि धोका?
मैले विश्वास गर्नु, उसले धोका दिनु है।
धोका नभन्नु न यतिखेर, किन प्रमाणित नभएको कुरा होइन। भोलिको दिनमा पक्कै पनि उहाँले भेटिसकेपछि भन्नु होला, भोलि फेरि बुढा I love you, अबदेखि म छोडेर जान्न भनेर भन्नुभएको खण्डमा के हुन्छ त? अब सँगै मिलेर बस्नुहुन्छ?
अब त्यो भनेको अब म पनि जाने बेला भइसक्यो है। अब यो कुरा भन्ने म चाहिँ भन्छु अझै पनि आएर बच्चाहरू हेरिदियोस् बास
माया छ तपाईँलाई, श्रीमतीको धेरै माया छ, सम्मान छ होइन?
बास त्यति हो।
ल यतिखेर
सम्मानै गर्छु, अझै पनि गर्छु, अबदेखि आइन्दा गल्ती नगरोस् बास, मेरो धारणा त्यति छ।
हुन्छ, तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ होला। अब तपाईँको श्रीमतीको मन रुने गरी भन्नुहुन्छ अथवा फेरि प्रपोज गरेर भन्नुहुन्छ, कसरी भन्नुहुन्छ त्यो तपाईँको कुरा हो, भनिदिनुहोस्।
होइन अझै पनि केही बिग्रिएको छैन, अझै पनि आएर बच्चाहरू हेर्दे बास, त्यति गर्दे पुग्यो।
पुग्छ है।
हजुर
उहाँहरूको जिन्दगी कसरी खुसियाली बनाउने, कमाएर बरु तपाईँले होइन सुख
कमाउने त म हो नि, सुख दिने त मैले अहिलेसम्म यत्रो उनीहरूकै लागि त मैले दुःख गरेँ नि। 55 डिग्रीको घाममा साउदी जस्तो ठाउँमा मैले अर्काको ठाउँमा साउदी जस्तो त्यस्तो टाइट ठाउँमा मैले होइन दुःख गरेर उसलाई उसैको नाममा पठाउने, उसैले अब व्यवहार उसैले गर्ने हो।
अर्काको ठाउँमा।
अनि उसैले के लाउँछस् कसो गर्छस् आफै गर, ब्याङ्क ब्यालेन्स गर, मैले त्यही भन्ने। अब ब्याङ्क ब्यालेन्स पनि अब छ छैन मलाई थाहा छैन है, तर उसलाई जब उसँग भेटेपछि मात्रै थाहा हुन्छ।
साउदीमा हुँदा नि कहिलेकाहीँ धेरै याद आउँछ नि घर परिवारको, त्यसै पनि विदेश
याद होइन, धेरै नै आउँछ, अति नै आउँछ।
यता श्रीमती भनौँ,
अब त्यही हो, बाहिर जाने अनि साथीभाइहरूसँग अब चिसो चिसो खाने, अब त्यही म्युजिक सुन्ने, अनि बाहिर यसो घुम्नु, बाहिर पनि अब तातो घामले घुम्नु पनि धेरै सकिँदैन, त्यही हो, भित्र बस्ने, अब म्युजिक सुन्ने, अब सम्झना त्यही हो।
सम्झनालाई भुलाउने प्रयास गर्नुहुन्छ होइन त्यतिखेर?
अब के गर्नु, यहाँ फोन गरौँ भन्दा जहिले पनि नलाग्ने बुढीलाई, अब एकचोटि लाग्छ बेलुका, अनि एकचोटि लाग्छ बिहान गर्दा पनि बन्दैन, उठाइदिने।
काम गर्नुहुन्थ्यो पहिला यहाँ पनि?
हजुर यहाँ एनआइसी ब्याङ्कमा धापासी हाइटमा हो।
ए त्यही भएर होला बिजी हुनुहुन्थ्यो होला, त्यसलाई त्यसरी पनि हेरौँ।
होइन त्यो पनि मैले बुझिरहेको छु, तर कस्तो भने जस्तै मैले त्यत्रो अब काम गरिरहेको छु, उसले पनि बुझेर चाहिँ राख्नु चाहिँ पर्ने हो, उसलाई त्यत्रो विश्वास गरेर मैले पैसा उसैको नाममा हालिरहेको छु, मसँग प्रुफ छ।
अब राख्नुभयो होला नि त उहाँले, सुरक्षित राख्नुभयो होला हो।
हजुर गल्ती हुन्छ, जसको पनि गल्ती हुन्छ, मेरै हुन्छ, सबैको गल्ती हुन्छ, एकचोटि हुन्छ, सबैको नहुने होइन, गल्ती हुन्छ।
ल गल्ती नै भएको छ भने आज माफी मागेर तपाईँको श्रीमतीलाई भनिदिनुहोस् ल, आज दिल खोलेर ल आइदेऊ श्रीमती भनेर कसरी फकाउनुहुन्छ फेरि क्यामेराको थ्रुबाट चाहिँ भनौँ न, क्यामेराबाट।
क्यामेराको थ्रुबाट त के भन्छु, मेरो बच्चा अब बिजोग भइरहेको छ, आइदेऊ है। मेरो धेरै
नाम के भन्नुभयो उहाँको?
सुन्ता लिम्बू हो, बच्चाको बिजोग भयो।
सुन्ता लिम्बू। सुन्ता लिम्बूज्यू, तपाईँलाई तपाईँको श्रीमानले खोजिराख्नु भएको छ। दुई पैसा कम आफूलाई परिवारको लागि दुई पैसा कमाएर परिवारलाई पठाउँदै आउनु भएको रहेछ र बच्चाहरू पनि हुनुहुँदो रहेछ दुईजना।
नमस्ते, मेरो नाम प्रकाश लिम्बू, मेरो झापा बर्ने हो, अहिले बुद्ध शान्ति 7 भएको छ पहिला।
हजुरको नाम बताइदिनुहोस् न। घर चाहिँ कहाँ हजुरको? झापा। हजुर, काठमाडौँमा बस्नु हुँदो रहेछ होइन, कोठा काठमाडौँमा।
हजुर हजुर कोठामै बस्ने हो।
के भएको तपाईँको समस्या बताइदिनुहोस् त।
समस्या भनेको जस्तै अब म साउदीबाट आएर उसको अब अलिकति यताउता रहेछ। अनि मैले चाहिँ अब मिलेरै बसेका थियौँ। अनि मिलेर बसेपछि अब 3 दिन पछाडिबाट हराएको।
ए, उहाँ हराउनु भएको छ अहिले।
हजुर, हराउनु भएको।
बच्चाहरू कहाँ हुनुहुन्छ?
बच्चा यहीँ नै छ, मैसँग छ।
कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
एउटा सानो छोरा 8 वर्षको, ठुलो छोरा 14 वर्षको।
हजुर।
ठुलो छोरा इन्डियामा छ। अनि इन्डियामा पढाएर राखेको छु। अब म आएको भनेको जस्तै अब 1 महिना भयो, अब जाने पनि टाइम भइसक्यो मेरो।
कति दिन बाँकी छ जानको लागि? अब
अब जम्मा मेरो 24 दिन होला, 2 महिनाको छुट्टी।
24 दिन। अब नेपालमा बस्नुहुन्छ, फेरि तपाईँ जानुहुन्छ त्यो भेकेसनमा छुट्टीमा आउनुभयो हो?
हजुर, छुट्टीमा, हजुर 2 महिनाको छुट्टीमा आएको 7 दिनदेखि हराएको बुढी। त्यही भएर अब कहाँ भेटौँ, कसो गरौँ, मलाई अब अन्तिम हजुर मन आत्तिएर हजुरहरूलाई
मन आत्तिरहेछ तपाईँको यतिखेर। साउदीमा चाहिँ कति वर्षदेखि बसोबास गर्दै आउनु भएको छ कामको सिलसिलामा?
म 25 महिनामा छुट्टीमा आयो।
25 महिनामा।
हजुर,
त्यसबाट केही रुपियाँ पैसाहरू पनि कमाउनु भयो होला होइन, परिवारको लागि भनेर?
कमाएँ, उसै उहाँकै नाममा पठाएको हो होइन, उहाँकै उयोमा उसँग छ होइन, रुपियाँहरू सबै छ।
ए
अनि उहाँकै नाममा मात्रै पठाउने हो मैले।
ठिकै छ। हामी अरू कुरामा भन्दा पनि तपाईँको श्रीमती खोज्ने कुरामा चाहिँ जाउँ होइन। जस्तो हराइसकेपछि प्रहरीमा निवेदन दिनुभयो तपाईँले?
हजुर, मैले अनि अन्तिम निर्णयमै उयो भएर मैले प्रहरीमा निवेदन दिएँ।
प्रहरीमा दिनुभएको छ।
हजुर हजुर दिएँ।
कहाँको चौकीमा दिनुभएको छ?
यहाँ महाराजगञ्ज चक्रपथ।
महाराजगञ्जको चौकीमा।
हजुर,
प्रहरी सरहरूले के भन्नुभयो यो विषयमा?
प्रहरी सरहरूले के भन्नुभयो भन्दाखेरि अब ट्र्याक गरौँ, ट्र्याकमा अब फिकलसम्म रहेछ है, त्यहाँसम्म अब पुगेपछि ट्र्याकमा हामीले भेटेनौँ। त्यहाँदेखि अब स्विच अफ भयो। स्विच अफ भएपछि अब कसरी अब ट्र्याक गर्ने, हामीले सकेनौँ, त्यहाँसम्म चाहिँ गरिहाल्यो। अब त्यहाँदेखि सकेनौँ। अब एकचोटि कन्ट्याक्टमा आओस् न भन्ने मेरो चाहिँ अब हिसाब है। अब बच्चाहरूको यत्रो बिजोग भइरहेको छ, ल ठिक छ, मेरो त होइन बिजोग भए उयो मलाई त माया गरेन गरेन, बच्चाको त अलिकति माया हुन्छ नि त।
भनेपछि तपाईँले चाहिँ हो त, बच्चाको कतिको धेरै माया लाग्छ तपाईँलाई चाहिँ
अब मेरो त मुटुको टुक्रा हो यो दुइटा त।
है? श्रीमतीको नि माया गर्नुहुन्छ होला, श्रीमतीलाई पनि धेरै नै।
अब नगरिकन त 18 वर्ष भयो हामी बिहा गरेको होइन।
ए 18 वर्ष भयो विवाह गर्नुभएको।
हजुर, ऊ मेरो आफ्नो मान्छेलाई भन्दा पनि उसलाई धेरै म विश्वास गर्ने मान्छे हो, त्यतिसँग।
यो यतिखेर छ नि श्रीमती, अब म्याम यतिखेर तपाईँको श्रीमती हराउँदै गर्दा मनमा कतिको पीडा छ के छ? आँखाभरि आँसु देखिरहेको छु मैले त।
पीडा त अब भइहाल्छ नि, के गर्नु, दबाई खाइरहेको छु, त्यस्तै हो।
के को दबाई खानु भएको छ खास हजुरले?
अस्ति हस्पिटल यही डिप्रेसनको भनौँ न,
माया धेरै गर्नुहुन्छ है
अति नै नि त्यसो त।
श्रीमतीले? किन त के भएर झगडा सगडा परेको थियो कि तपाईँहरू बिचमा त्यस्तो केही?
झगडा अब कस्तो भने भइहाल्छ नि, अब त्यत्रो अब कमाएर पठाएको पैसा, अब बाउ पनि आएको थियो, ससुरा बाउ पनि, अनि उसलाई खर्च लाग्यो भन्दाखेरि ठिकै छ, खर्च लागोस् म गर्छु नि, तर कस्तो भने यसरी अलिकति उसले व्यापार अलिकति बङ्गाइदिएर मात्रै आयो उता फेरि अलिकति पैसा छ कि छैन भन्दाखेरि अब पैसै छैन भन्छ, फेरि निकालेर नि हिँडिया रहेछ।
हजुर हजुर। छोराछोरी कति कतिमा पढ्दै हुनुहुन्छ यतिखेर? कति कति वर्षको हुनुहुन्छ?
अहिले मेरो छोरा 2मा छ।
टुमा।
हजुर, सानो छोरा 8 वर्षको, अब यो साउनबाट 8 वर्ष लाग्छ।
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
ठुलो छोरा इन्डिया दुधेमा होइन, 8मा पढ्छ। त्यही
यतिखेर विदेश जानुपर्ने तपाईँ होइन, अब छुट्टीमा आउनुभएको सँगै श्रीमान र
हजुर। अब हजुर हिँड्ने बेला नै भइसक्यो, यत्रो रुङ्गिसकेँ है।
त्यही त छुट्टीमा आउनुभएको,
मेरो माया नलागे पनि छोराछोरीको माया त हुनुपर्ने हो नि त अलिकति।
घुम्न जानु मन थियो होला तपाईँलाई होइन, केही कतै?
कति उयो थियो नि मेरो त, यिनीहरूलाई के चाहियो, आइफोन चाहियो भन्दा हुँदैन, म चाहिँदैन, म सुन लाउँछु भनेर सुन लाउने पैसा धरी ल्याइदिएको मैले उसलाई, सुनै लाउँछु अरे। अब कस्तो भने आफ्नो उयो हुन्छ नि त। अहिलेको भनेको कस्तो भने अब अहिलेको चलेकै भनेको आइफोनहरू चलाउने, टिकटक बनाउने होइन, कसैलाई सोख हुन्छ नि त, सोख अब उनीहरूको नि त सपना होला नि त बोक्ने भनेर मैले पनि ल्याइदिनु खोजेको। उसले भन्दा चाहिँ मलाई त्यो चाहिँदैन, मेरो पुरै नै फोन ठिकै छ, म सुन लाउँछु भनेर सुन लाउने धरी पैसा ल्याइदिएको मैले।
बच्चाहरूले के भन्नुहुन्छ यतिखेर?
यतिखेर बच्चाहरूले त के भन्छ र, अब मामु राति खोजिबस्छ, त्यति हो।
मम्मी मम्मी मात्रै भन्नुहुन्छ उहाँहरू?
म मम्मी कसलाई भन्नु, अब मम्मी खोइ, मम्मी कसलाई भन्नु भन्छ, त्यति हो बास।
सामाजिक सञ्जालमा श्रीमती हराएको भनेर पहिला पहिला भिडियोहरू हेर्नु भएको थियो होला है कसै कसैको?
हजुर, हामीले साउदीबाट हेर्थ्यौँ,
लाग्थ्यो तपाईँलाई त्यतिखेर कि कुनै दिन म पनि यसरी बोल्नुपर्ने अवस्था आउँछ भन्ने त्यतिखेर मनमा थियो?
बन्दै 1% पनि थिएन। मेरो बुढीको यति साह्रो विश्वास थियो मलाई, यस्तो 1% पनि थिएन क्या।
के नाम हो तपाईँको श्रीमतीको?
सुनिता लिम्बू हो।
सुनिता लिम्बू।
हजुर हजुर, पल्लो घर पल्लो घर एउटै हो गाउँ हाम्रो।
गाउँ उतै भन्नुभयो होइन, पूर्व? ए, अनि तपाईँले ससुरालीमा खबर गरिदिनु भयो?
हजुर, ससुरालीमा सबैमा मैले खबर गरेँ।
के भन्नुभयो? सासू ससुरा हुनुहुन्छ होला?
ससुरा अब उहाँको माइती खाले सबैलाई मैले होइन भनिदिएको छु, म मिडियासँग अब गर्छु भनेर होइन। सबैले हजुरले जे गर्नुहुन्छ हजुरको मर्जी गरिदिनु भन्नुभएको छ उहाँले, त्यही भएर हजुरलाई मैले बिन्ती विषय।
छोरी हराएको कुरामा उहाँहरू कतिको के भन्नुहुन्छ, सासूले के भन्नुहुन्छ, ससुराले के भनाइ छ उहाँहरूको चाहिँ यतिखेर?
उहाँहरूले त के भन्नुहुन्छ र, अब यहाँ आएको छैन, अब खोज्नु मैले बहिनीलाई पनि पठाइदिए हो, आएको छैन, अब हजुरले जे गर्नुहुन्छ हजुरको मर्जी भन्नुभएको छ उहाँहरूले पनि। कहाँ अब के भन्नु,
तपाईँ हाँस्दै हुनुहुन्छ र पनि आँखाभरि आँसु लिनु भएको छ। भोलिको
सकेभर ऊ आइदिएर बच्चा हेर्दै हुन्थ्यो, बास त्यति हो।
दिनमा अब भन्नु न, यदि उहाँ भेटिनु नभएको खण्डमा बच्चाहरूको अवस्था नाजुक हुने भयो, के छ अब? विदेश नजाँदै नगइकन यतै केही गरेर बस्दा हुँदैन तपाईँको जीवनमा?
होइन, म त जानै पर्छ, मेरो दुईवटा बच्चाको भविष्य त हेर्नुपर्छ मैले। उसले त्यसो गर भन्ने मैले पनि त गर्नु त हुँदैन। मेरो दुईवटा
त्यही पनि त आमा पनि नहुने, बुवा पनि नहुँदाखेरि त बच्चाहरू गाह्रो पर्ला बच्चाहरूलाई।
होइन, अब फुपूहरू हुनुहुन्छ उता यताउता गर्छु बरु भन्नु हुँदैन, नत्र अब बुढासै राख्छु भन्ने पनि उयो छ मेरो धारणा है।
आमा बुवा जस्तो त हुनुहुँदैन नि त।
अनि मेरो ठुलो छोराले म आउँछु, म भाइलाई हेर्छु, म आफै गर्छु पनि भनिएको छ। तर हजुर हजुर
ठुलो छोराले इन्डियामा हुनुहुन्छ होइन उहाँ? के गर्नुहुन्छ इन्डियामा?
इन्डियामा पढिरहेछ नि मेरो ठुलो छोरा त, नानीबाट 8 वर्ष 5 वर्ष लपाएर पनि बिहा गरे हामीले।
पढाइराख्नु भएको छ। ओहो, 5 वर्ष प्रेम भयो है तपाईँहरू बिच।
हजुर,
त्यो दिन सम्झिँदा के लाग्छ यतिखेर प्रेम?
त्यही दिन सम्झेर त आँसु झर्छ नि, अब के गर्नु। ठेट
त्यो दिन सम्झिँदाखेरि है, पहिलोचोटि कसले प्रेम प्रस्ताव राख्नु भएको थियो? तपाईँले कि उहाँले गर्नुभयो?
उसैले गरे हो। हजुर, उसैले गरे हो र हामी सबै मिलेर नै एकअर्कामा मन परापर भएर नै पनि बिहा गरे हो। अब यस्तो हुन्छ भनेर मलाई के थाहा त।
त्यो बेलामा माग्नु भएको थियो उहाँलाई, बुवा आमालाई, सासू ससुरालाई?
होइन, सब भागेर बिहा गरे हो।
भाग्नुभयो कि कस्तो के थियो?
सासू ससुरा सबैलाई थाहा थियो, उसको भाइलाई है सबैलाई थाहा थियो। हामी लभ म्यारेज हो।
कति लभ म्यारेज कति पछि चाहिँ तपाईँ फर्किनु भयो गाउँ भनौँ न ससुरालीमा?
ससुरालीमा म 4-5 दिन भगाएर लगेको, 3 दिन पछाडि आयौँ, हाम्रो एक्सिडेन्ट भयो है।
के भएर?
हामी भागेर आएको थियौँ, मेरो साथीकोमा लगेर गएको थिएँ मैले। हामी गाडी लाइनमा हिँड्थ्यौँ, अनि साथीले अब गाडी लिएर आयो मागुरमाडीबाट, अनि गाडीबाट म उत्रेँ, अनि घरमा बोलाउँदा फेरि म अलिकति बाटो क्रस गरी गएँ, उसलाई सेन्ट्रोले हानिदियो।
ए
अनि त्यो भएर पारमान यो के भन्छ पारमान हस्पिटलमा म 1.5 महिना बसेँ हो।
1.5 महिना बस्नुभयो है त्यहाँनिर।
यहीँ पनि दिदी हुनुहुन्छ है, हामीले त्यहाँ यति खर्च गऱ्यौँ उसलाई, यति खर्च गऱ्यौँ। अब कस्तो भने उसलाई पनि अब हुन त अब चित्त दुख्छ होला है,
मान्छे नै हो नि, चित्त दुखिहाल्छ नि।
दुख्छ होला, रै पनि अब भएको कुरा त गर्नुपर्ने हुन्छ रै पनि। अनि त्यही भएर म त के भन्छु भने
तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु, जस्तो तपाईँ 25 महिना अगाडि साउदी जाँदै गर्दा नि तपाईँले के भनेर जानुभएको थियो आफ्नो श्रीमतीलाई?
हजुर,
सपनाहरू त धेरै बुनेर जानुभएको थियो।
सपना धेरै बुनेर गएको। उसले भन्थ्यो अब म यहाँ छु, चिन्ता नल्याऊ, हामी केही गरेर देखाउँ, केही अरूलाई पनि देखाउँ भनेर उसले मलाई सल्लाह दिया हो। ल म पनि गर्छु नि त भनेर म पनि हिँड्ने हो। लकडाउनधरिमा 6 महिनाधरिमा त यहीँ बस्यो, यही रुममा होइन। म यो तरकारी व्यापार त्यतिखेर मैले गरेँ हो।
ए, तरकारी बेच्नुहुन्थ्यो त्यो बेलामा श्रीमान श्रीमती मिलेर?
हजुर, मिलेरै।
ओहो, त्यो दिन सम्झिँदा त रुन मन लाग्छ होला आज त।
अब त्यतिखेरसम्म अब त्यस्तो अवस्थामा पनि मलाई होइन उसले साथ दियो भने अब म जब बाहिर गएर उसले अलिकति पैसा पठाएर अलिकति उयो त्यसो गर्नु मिल्दैन थियो। त्यस्तो अवस्थामा त त्यो अवस्थामा गयो भने म पनि एक्सेप्ट गर्थेँ।
ठिकै छ, कहीँ समस्यामा, कतै समस्यामा पनि त परेको हुन सक्नुहुन्छ नि त होइन र? तपाईँले त्यत्रो
ज्यान होइन मेरो त त्यसको लागि केमा पर्छ, म मर्नु तयार छु त्यतिसम्म।
है, त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन, भेटिनुहुन्छ नआत्तिनु होला होइन। हामी यहाँ यो कोठामा बस्नु भएको चाहिँ कति भयो अहिलेसम्म?
लगभग मेरो बच्चा 8 वर्ष भयो।
8 वर्ष भयो है यसमा।
हजुर, सानोलाई 6 महिनाको लिएर आएको थिएँ
तपाईँले खोज्न चाहिँ श्रीमतीज्यूलाई चाहिँ कहाँ कहाँ खोज्नुभयो तपाईँले?
मैले। यहाँ खास ठाउँमा नारायणथानमा मैले भेटेर लिएर आएको थिएँ।
ए पहिला पनि जानुभएको थियो कि हराउनु भएको थियो कि के भएको थियो त्यतिखेर? हराएको भन्नुभयो नि।
पहिला भन्नाले हराएको चाहिँ थिएन, यसो अब डिस्कस हुन्छ नि बुढाबुढीको त, भइहाल्छ नि, जसको पनि हुन्छ नि।
ए ए कहिले काहीँ भइहाल्छ नि, श्रीमान श्रीमतीको भनिन्छ नि, बुढापाकाले उखानै गरेको छ नि, के अरे परालको आगो भन्ने समथिङ, श्रीमान श्रीमतीको झगडा परालको आगो।
हजुर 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 हजुर।
त्यो अब तपाईँको
के त गल्ती गरेको छैन, म त बाहिरबाट आएको छु, उहाँहरूकै लागि, मैले उनीहरूकै लागि, खुसीको लागि, भविष्यको लागि म गएको हो, होइन र?
हो त हो।
म उनीहरूकै भविष्यको लागि गएको हो। ए सुख पाओस् न है, ए केही त गरौँ, भोलि गएर बच्चाहरूलाई पनि त हामी जस्तो नबनाऊ, होइन? म पो अब म त के पढ्नु भन्नु, अब 5 पढे हो।
कति पढ्नुभयो तपाईँले? हो र? हो र? कति स्यालेरी राम्रै हुन्थ्यो?
स्यालेरी भनेको अहिले म बेसिकमा 1300मा गएको हो। ऊ मेरै बुढीले नै यहीँ तलतिरको उसबाट म गएको हो। हजुर हजुर, यहीँ मेन पाराबाट गएको हो।
छिमेकीकै कोही मेन पावर अथवा
अहिले अलिकति बढेर त्यही 1450 भएको छ।
विदेशमा काम गर्दा कतिको दुःख हुँदो रहेछ?
दुःख त के भन्नु, 55 डिग्रीको अब घाममा अब दुःख भन्नु त अब हजुरहरूले पनि बुझिदिनु पर्ने हुन्छ।
तपाईँको श्रीमतीले पनि हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँलाई?
हजुर, अब म चाहिँ के भन्छु भने उहाँलाई, अब बच्चाको बिजोग भयो है, खास कुरा हो, ल ठिकै छ, मलाई एक्सेप्ट नगरे पनि मेरो बच्चाको लागि भए पनि
एक्सेप्ट किन नगर्ने? एक्सेप्ट त गर्नु भइहाल्छ नि, तपाईँले पनि माया गर्नुभएको छ।
मैले त्यत्रो अब काम गरिरहेको छु, उसले पनि बुझेर चाहिँ राख्नु चाहिँ पर्ने हो। उसलाई त्यत्रो विश्वास गरेर मैले पैसा उसैको नाममा हालिरहेको छु, मसँग प्रुफ छ। बच्चाको बिजोग भयो।
सुन्ता लिम्बूज्यू, तपाईँलाई तपाईँको श्रीमानले खोजिराख्नु भएको छ। यति धेरै माया गर्ने श्रीमान साँच्चै नै तपाईँले पाउनु हुँदैन। फेरि पनि हाम्रो मिडियामा पनि सम्पर्क गर्नु सक्नुहुनेछ तपाईँले। तपाईँको के समस्या भएको तपाईँको पनि भनाइ हामी राख्न चाहन्छौँ। यदि तपाईँलाई त्यस्तो केही भएको खण्डमा तपाईँलाई समस्या परेको छ भने भन्नुहोस्, हामी तपाईँको पनि भनाइ राख्न चाहन्छौँ। तपाईँलाई खोजिरहेका छौँ, बच्चाको भविष्य छ, नबिगारिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ।
जाँदा जाँदा नमस्ते आओस् भन्छु म चाहिँ, बच्चा हेरोस् भन्छु बस।
उहाँले भनिसक्नुभयो सुन्ताजी, तपाईँलाई भिडियो तपाईँकै हेल्पको लागि खोजीको भिडियो हामीले राखेका छौँ र भोलि तपाईँलाई यो भिडियो राख्दै गर्दा कतैबाट कानुनी रूपमा त्यस्तो परिआएको खण्डमा यसको जवाबदेही तपाईँ आफै हुनुहुनेछ है। यसको चाहिँ है तपाईँलाई यो भिडियो बनाउनलाई कसैले फकाएर उल्काएर
हजुर होइन हजुर, मैले नै हजुरलाई रिक्वेस्ट गरेँ हो।
ठिक छ, त्यसको भोलि यदि यो भिडियोको कारणले कतै समस्या परेको खण्डमा यसको जवाबदेही तपाईँ आफै हुनुहुनेछ।
हजुर हजुर।
हामी सुन्ताजीलाई पनि सम्मान गर्छौँ, तपाईँको भनाइ हामी राख्न इच्छुक छौँ, तपाईँले सम्पर्क गरिदिनु होला।